यस धर्मदेशनाका धर्मदाताहरू त्रिरत्न महर्जन र मीना महर्जन सहित महर्जन सपरिवार।
सर्वप्रथम बुद्धरत्न, धर्मरत्न, सङ्घरत्नमा वन्दना र त्यस्तै गरी बाेधि टेलिभिजन हेरेर बसिराख्नुभएका तपाईहरू उपासक उपासिका तथा दर्शकहरूमा मङ्गल मैत्रीको कामना र त्यस्तै गरी यस पुण्यादि कार्यलाई, यस पुण्यलाई यहाँबाट तपाईहरूसम्म पुर्याउनको लागि विशेष सहयोग गर्नुहुने दानीदाता त्रिरत्न महर्जन र त्यस्तै गरी मीना महर्जन र उहाँका सम्पूर्ण परिवारहरूमा म भिक्षु शीलानन्द र हामी भिक्षु सङ्घको तर्फबाट मङ्गल मैत्रीको कामना। र आज अब तपाईँ हामी विशेष गरेर अब यो चिनाहरू देखाउने अनि चिनाहरूलाई नै तपाईँको आफ्नो भाग्य भविष्य सम्झिने, आफ्नो भविष्य आफूले बनाउन भन्दा पनि अब कसैले बनाइदिन्छ कि भन्ने, कसैले मेरो भविष्य बिगारिदिएको हो कि, कसैले मलाई चाहिँ अब केही तपाईँको परेशानी गरेको हो कि भन्ने आफ्नो कारणलाई हामीले चाहिँ नजानेको अवस्था पनि छ। त्यसैले गर्दाखेरि अब अहिले यो ज्योतिषशास्त्रमै तपाईँलाई ज्योतिषशास्त्रलाई नै तपाईँको सर्वस्व सम्झिने पनि कतिपय पङ्क्ति हुनुहुन्छ। भएका व्यक्तिहरू बिल्कुलै प्रज्ञाको नाम निशाना, कुशल र अकुशल भन्ने पनि कुनै पनि किसिमको प्रभाव नगर्ने व्यक्तिहरू पनि तपाईँ हामीले देख्छौँ। तर भगवान बुद्धले 4 असङ्ख्य 1 लाख कल्पको 10 पारमी, 10 उपपारमी, 10 परमार्थ पारमी पुरा गरी उहाँले सम्मा सम्बुद्धत्व प्राप्त गरे पश्चात उहाँले बताउनु भएको छ, तिमी जस्तो छौ, जे छौ, त्यो तिम्रो कर्मको कारणले गर्दाखेरि हो। तिमीलाई जस्तो भव मिलो, तिमीलाई जस्ता मातापिता मिल्नुभयो, जस्तो दाजुभाइ दिदीबहिनी इष्टमित्र धन सम्पत्ति रूप वर्ण, यो सबै तपाईँको प्रमुख चाहिँ कर्म नै हो। 9 ग्रह 27 नक्षत्र 12 राशि ग्रहको बलाबल तपाईँको सम्पूर्ण कुरोहरू तपाईँको कसरी छायामा पर्दो रहेछ भन्ने कुरो यहाँ तपाईँहरूलाई मैले उपमाको लागि बताउँदैछु। आजभन्दा 2500 वर्ष पहिले वर्तमान समयको भारतको राजगृहमा दुईजना दम्पति थिए, श्रीमान श्रीमती थिए र उनीहरू अत्यन्तै तपाईँको सम्पन्नशाली परिवारका र लौकिक विद्वान पनि, र लौकिक विद्वानमा पनि श्रीमान चाहिँ यो लक्षणशास्त्र, गणित ज्योतिष, फलित ज्योतिष, त्यस्तै गरेर हस्तरेखा जसलाई समुद्रशास्त्र भनेर भनिन्छ, त्यस्तै गरेर शकुनशास्त्र, यिनीहरूमा सबैमा तपाईँको अति नै तपाईँको विद्वान थिए उनी चाहिँ। र उनकी श्रीमती पनि ज्योतिषशास्त्र, त्यस्तै गरेर ज्योतिषशास्त्रमा विशेष गरेर उनको चाहिँ गणित ज्योतिष, फलित ज्योतिष, त्यस्तै गरेर लक्षणशास्त्र, यिनमा चाहिँ उनकी श्रीमती पनि प्रकाण्ड विदुषी थिइन्। अब श्रीमती विदुषी, श्रीमान विद्वान, र उनको आश्रम थियो एउटा चाहिँ श्रीमान श्रीमती। अब उनीहरूको शील सदाचारी पनि थिए अनि उनीहरूको चाहिँ अब आश्रम थियो। आश्रममा उनीहरूको हवन हुने, जप हुने, जन्मकुण्डलीहरू हेरिने, ग्रहको बलाबल अनुसार चाहिँ त्यहाँ आउने व्यक्तिहरूको भविष्य कथन गरिने र धेरैलाई उनले भनेको पनि पुग्ने भएकै कारणले गर्दाखेरि उनी ती ज्योतिष विद्वानकोमा गएर चिना हेराउनको लागि धेरै लामो समय कुर्नुपर्ने, महिनौ कुर्न पर्ने। अनि श्रीमतीसँग गएर तपाईँको जन्मकुण्डलीहरू देखाउन, चिनाहरू देखाउन पनि निकै लामो समय कुर्नुपर्ने। अनि श्रीमान श्रीमती अत्यन्तै मिलनसार जोडी यस्तै बेलुका भलाकुसारी गर्ने समयमा ती श्रीमानले के भने भने, मैले अहिलेसम्म हजारौँको चिना हेरिसकेँ, जन्मकुण्डली फलादेश गरिसकेँ, मैले फलादेश गरिएका जन्मकुण्डलीहरूमा धेरै त्रुटि पनि देखिएका छैनन्। मैले जे जे भन्दै आएको छु त्यो पुग्दै पनि आएको छ। तिमीले पनि धेरैका जन्मकुण्डलीहरू चिनाहरू तिमीले पनि अवलोकन गर्यौ, हेऱ्यौ, कुण्डलीको जन्मकुण्डलीको फलादेश गर्यौ र तिमीले गरेका फलादेशहरूमा पनि धेरै त्रुटि त आएका छैनन्। त्यसैले गर्दाखेरि अब अरूको चिना त हामीले धेरै हेऱ्यौँ, आज आफ्नै चिना हेरौँ न त भनेर श्रीमान श्रीमती मिलेर श्रीमानको चिना खोले, श्रीमानको चिना खोले। अनि श्रीमानको चिना खोलिसकेपछि चिनामा के देखियो भन्दा त्यो समयमा उनीहरू मात्रै तपाईँको यस्तै 35-40 वर्षको हाराहारीमा थिए। श्रीमान श्रीमती 35-40 वर्षको हाराहारीमा थिए। तर श्रीमानको चिनामा दुवैजनाले हेर्दाखेरि के देखियो भन्दाखेरि 60 वर्षको उमेरमा मृत्यु देखियो। 60 वर्षको उमेरमा मृत्यु देखियो र 60 वर्षको उमेरमा मृत्यु देखिसकेपछि अब मृत्युदेखि त सबैलाई डर लाग्ने। अब उनीहरू पनि कुनै तपाईँको मार्ज्ञान फलज्ञान इन्लाइटमेन्ट भएका व्यक्ति त होइनन्। उनीहरूको यो ज्योतिषशास्त्र पनि लौकिक विद्या हो, यो लोकोत्तर विद्या त होइन। सामान्यतया अब अहिले आएर त यो ज्योतिषशास्त्रहरू, कतिपय योग शिक्षाहरू, कतिपय पूर्वीय दर्शनका विधाहरू, शिक्षाहरू अब सामान्य तपाईँको जीविकोपार्जन गर्ने विद्यामा सीमित भएका छन्। यिनी त उही साँझ बिहानको अब दाल भात तरकारीको लागि गुजारा गर्ने विद्यामै सीमित भएका छन्। अनि ज्योतिष विद्या तपाईँको चाहिँ लोकोत्तर विद्या चाहिँ होइन, यो चाहिँ लौकिक विद्या हो। र कुनै कुनै ठाउँमा बुद्ध शिक्षाभन्दा बाहिर गृहस्थीहरूले को लागि जीविकोपार्जन गर्नको लागि अपनाइने विद्या भनेर पनि तपाईँको चाहिँ बताइएको छ। यो कुनै लोकोत्तर विद्या चाहिँ होइन। श्रीमानको 60 वर्षमा मृत्यु भनेर त्यहाँ देखिसकेपछि श्रीमान आत्तिए। श्रीमती आत्तिँदा बित्तिकै श्रीमान स्वाभाविक रूपमा चाहिँ तपाईँको चाहिँ अलिकति छटपटाइन्, किनभने अब प्रेसर ठिक छैन भने मुटुलाई त स्वाभाविक रूपमा पीडा भएको छ भनेर जान्नै पर्यो। श्रीमानलाई पीडा भयो भने श्रीमतीलाई त स्वाभाविक रूपमा पीडा हुने नै भयो। अनि त्यसपछि श्रीमानको गुरुकोमा गए। श्रीमानले जुन ठाउँबाट ज्योतिष विद्या अध्ययन गरेका थिए उनको गुरुकुलमा गए, गुरुसँग गए। गुरुले पनि यसो हेर्छन्, हो त तिम्रो मृत्यु 60 वर्षमै देखिन्छ। अनि श्रीमतीको गुरुकोमा जान्छन्, फेरि श्रीमतीले जहाँबाट तपाईँको चाहिँ यो ज्योतिष विद्याहरू तपाईँको अध्ययन गरेकी थिइन्, त्यो श्रीमतीको गुरुसँग जाँदा पनि हो त तिम्रो आयु त 60 वर्षमै समाप्त हुने देखिन्छ, 60 वर्ष मात्रै देखिन्छ भनेर श्रीमतीले भनिसकेपछि अनि दुवैजना अति नै निराश भए। त्यही पनि बाँकी रहेका सम्पूर्ण ठाउँहरूमा उनीहरू गए। उनको त्यो श्रीमान चाहिँको चिना सबैलाई देखाए, तर जहाँ गए पनि उसले पनि 60 वर्षमा मर्ने भन्छ, उसले पनि 60 वर्षमा मर्ने भन्छ, उसले पनि 60 वर्षमा मर्ने भन्छ। अनि धेरै निराश भइसकेपछि त्यो समयसम्म भगवान सम्मा सम्बुद्धप्रति उनीहरूको श्रद्धा त थिएन, भगवान बुद्धप्रति उनको श्रद्धा थिएन। किन भन्दा उनीहरूको चाहिँ लौकिक विद्या भयो। लौकिकमा पनि विशेष गरेर अब त्यो देवलोक ब्रह्मलोक पुग्ने विद्या होइन कि ज्योतिष विद्या भनेको सामान्यतया अब जीविकोपार्जन गर्ने विद्याकै रूपमा भनेर अहिले चिन्दा हुन्छ। किन भन्दा त्यसका अनुभवहरू हामीलाई पनि भएकै हो, हामीले पनि ती अनुभवहरू गरेकै हो, त्यो आधारमा नै तपाईँहरूलाई भनेको हो। अनि त्यसपछि सम्यक सम्बुद्धप्रति उनीसँग श्रद्धा थिएन र पछि के भन्यो भने अब कहीँ गएर भएन। त्यतिखेरसम्म भगवान सम्यक सम्बुद्धको पनि धेरै चर्चा परिचर्चा चलिसकेको थियो, उहाँको प्रख्याति बढिसकेको थियो।
र प्रख्याति बढिसके तापनि उनीहरूको त्यो समयसम्म पूर्व पुण्यादि कर्म अत्यन्तै तेजिलो भएको थिएन, जसको कारणले गर्दाखेरि उनीहरू सम्यक सम्बुद्धसम्म पुग्ने अवसर पाएका थिएनन् र त्यो चित्तको चेतना जागेको थिएन। पछि मर्नै छ भने मान्छेले के नै गर्दैन र भनी जस्तै मृत्युबाट बच्नको लागि मान्छेले के नै गर्दैन र भनिसकेपछि उनीहरू निराश हुँदै उही मरेको बिरालो काखीमा च्यापेर ठिमीको उकालो चढ्दा भनी जस्तै एकदम निराश भएर, एकदमै तपाईँको चाहिँ निराश भएर उनीहरू दुवैजना सम्यक सम्बुद्धको पासमा गए। सम्यक सम्बुद्धको पासमा गइसकेपछि उनीहरूले भगवान बुद्धलाई प्रणाम गरे, पञ्चाङ्ग वन्दना गरे र बडो निराश र अति नै कातर स्वरमा, भगवान, यो हाम्रो चिनामा त 60 वर्षको मृत्यु देखिन्छ। म ज्योतिष विद्वान हुँ, यी मेरी पत्नी ज्योतिषीय विदुषी हुन्। हामी दुवैले हेर्दाखेरि यो चिनामा मेरो 60 वर्षको मृत्यु देखिन्छ र मेरा गुरुहरू, यिनका गुरुहरू जो जति अहिले हामीले चिनजानका प्रकाण्ड ज्योतिष विद्वानहरू हुनुहुन्छ, जो चाहिँ लक्षणशास्त्र, त्यस्तै गरेर जन्मको तपाईँको चाहिँ यो फलित ज्योतिष, गणित ज्योतिष जानेका सबैलाई देखाउँदाखेरि पनि मृत्यु त 60 वर्षमै देखियो। के म 60 वर्षमा मर्छु त भगवान भनेर भगवानलाई प्रार्थना गर्दाखेरि भगवानले त्यहाँ के भनेको भनेर बताइएको छ भन्दा, हो ब्राह्मण, तिमी 60 वर्षमा मर्छौ र 60 वर्षमा मृत्यु पश्चात तिमी पारीको जङ्गलमा बाँदर भएर जन्मिन्छौ भनेर भगवानले उनले सोध्नासाथ तत्क्षणै भगवानले जवाफ दिनुभयो। अनि भगवानले त्यसरी जवाफ दिइसकेपछि अब त निराशाको सीमा नै रहेन। अनि बिस्तारै श्रीमान श्रीमती पहिला जसरी निराश भएर गएका थिए त्योभन्दा अझै निराश भएर उनीहरू घरमा फर्के। अब उनलाई मृत्युको प्रतीक्षा गरेको एउटा अति नै ठुलो रोगले ग्रसित भएको बिमारीले मृत्युको प्रतीक्षा गरेर तपाईँको बसे जस्तै उनको पनि चित्त यति कमजोर भयो र चित्त यति मलिन भयो, अब उनले बाँच्ने आश त पहिल्यै तपाईँको चाहिँ कमजोर भइसक्यो। यसरी कमजोर भइसकेपछि सायद अब उसको पूर्वजन्मको विशेष कुशल पुण्यले पनि होला, अब पक्कै पनि यत्रो प्रख्याति हुनुभएका सबैले आदर गौरव गर्ने सम्यक सम्बुद्धले पनि ठिकै अब भनेको कुरा र मेरा गुरुहरूले भनेका सबैले भनेका कुराहरू एउटै भए। अब 60 वर्षमा मर्ने नै भइयो, अब 60 वर्षमा मर्ने नै भइयो र पारीको जङ्गलमा भगवानले बाँदर भएर जन्मिन्छौ भनेर भन्नुभएको छ। त्यसैले गर्दाखेरि ठिकै छ, अब यो जन्म त जेन केन जति बाँचिएला बाँचिएला, 60 वर्षमै मरिने भइयो। अब निराशाले गर्दाखेरि त्योभन्दा अगाडि पनि हुनसक्छ। त्यसैले गर्दाखेरि बाँदर भएर जन्मिए तापनि त्यो पारीको जङ्गलमा आफूलाई कुनै पनि कुरो अभाव नहोस् भनेर र त्यति क्षण उनी त्यो क्षणमा उनीसँग धन सम्पत्ति पनि प्रशस्त भएको कारणले गर्दाखेरि एक त उनी जन्मजातै एकदमै अमिर परिवारमा जन्मेका थिए, त्यसमध्ये पनि अब ज्योतिष विद्या त अब आर्थिक आय आर्जनको लागि यो ज्योतिष विद्यालाई प्रयोग गर्यो भने त राम्रै आर्थिक आय आर्जन हुन्छ, त्यो अहिलेको पनि तपाईँहरूलाई पनि थाहा छँदैछ। अनि त्यसपछि त्यति भइसकेपछि उनले त्यो पारीको जङ्गलमा आफू बाँदर भएर त्यहाँ बस्न, खेल्न, रमाउन र त्यहाँ समय बिताउन सजिलो हुन्छ भनेर, भोक लाग्दाखेरि भोजन खानु पर्ला भनेर अब विभिन्न ऋतुमा ऋतु अनुसार फल्ने फलहरू लगाए, फलका बिरुवाहरू लगाए। अनि त्यसपछि गएर आफू हिँड्नको लागि सजिलो बाटोहरू खनाए। अनि त्यस्तै गरेर आफूले पिउनको लागि राम्रा राम्रा पानीका कुवाहरू, जलाशयहरूको निर्माण गरे। धेरै लगानी गरेर त्यहाँ शुद्ध पिउने पानीहरूका जलाशयहरू तपाईँको चाहिँ तयार गरे। त्यस्तै गरेर खेल्न सजिलो हुन्छ भनेर ठुल्ठुला बोट हुने बोट बिरुवाहरू पुरै एकदमै शीतल छाया दिने किसिमका बोट बिरुवाहरू त्यहाँ चाहिँ लगाए। त्यो धेरै तपाईँको रुखो जङ्गल, रुखो डाँडो, खाली डाँडो, एकदमै अब त जलमय, फलमय, त्यस्तै गरेर छायामय, त्यस्तै गरेर बाटोमय रमणीय भयो। त्यो चाहिँ अति नै रमणीय भयो। त्यो खुल्ला सुक्खा नाङ्गो डाँडो चाहिँ अब एकदमै तपाईँको चाहिँ परिपूर्ण भयो र सबै कुराले भरिपूर्ण भयो त्यो डाँडो। र पहिला सुक्खा डाँडो थियो भने अब त्यो चाहिँ जङ्गल, घना जङ्गल पनि भयो त्यहाँ। र केही वर्ष पछाडि उनले लगाएका बोट वृक्षहरू फलहरू ठुला भए, फलहरू फल्न थाले, अन्य छाया दिने वृक्षहरूले छाया दिन थाले, जलाशयको पानीहरू पनि धेरै त्यो चाहिँ तपाईँको जङ्गलको बिचमा भएको कारणले गर्दाखेरि अति निर्मल स्वच्छ, त्यहाँको वातावरण पनि अति नै तपाईँको उत्तम वातावरण, राम्रो सफा वातावरण, सुन्दर वातावरण, अनि त्यस्तो भयो। अनि त्यो भइसकेपछि के भयो भन्दा उनले त्यो बाटो हुँदै, त्यो जङ्गल हुँदै, त्यो पहिलाको चाहिँ तपाईँको त्यो डाँडो हुँदै, खाली डाँडो हुँदै र अहिले वर्तमान समयमा ती ब्राह्मणले लगाएका बोट बिरुवाहरू, बनाएका जलाशयहरू, बनाएको बाटोको कारणले गर्दाखेरि त्यो बाटो चाहिँ धेरै बटुवाहरू हिँड्ने गर्दथे। बटुवाहरू त पहिला पनि हिँड्ने गर्दथे, तर त्यसको धेरै प्रख्याति पनि बढ्यो। यहाँ यस्तो जङ्गल, यस्तो खाली ठाउँ चाहिँ अहिले यस्तो रमणीय जङ्गल भएको छ भन्ने चाहिँ थाहा पाइसकेपछि अन्य बटुवाहरू पनि अन्य बाटो नहिँडेर अन्य बाटो छोडेर त्यही बाटो हिँड्न थाले। किन भन्दा त्यो बाटोमा प्यास लाग्दा पानी पिउन पाइयो, भोक लाग्दा फल खान पाइयो, अब तपाईँको चाहिँ हिँड्दाखेरि थकान भयो भने रुखको छायामा बस्न पाइयो। त्यहाँ तिनले विभिन्न प्रकारका पाटी पौवाहरू पनि बनाएका थिए, पानी पर्दाखेरि ओत्तिनुपर्छ, पानी पर्दाखेरि सुखपूर्वक बस्नुपर्छ भनेर। रात पर्यो भने त्यहाँ बास बस्न पाइयो। त्यो कारणले गर्दाखेरि त्यो ठाउँ सबै बटुवाहरूको अति प्रिय भयो। अब बस्न त सजिलो भयो, आउँदा जीवनहरू सुधार्न के गर्नुपर्छ भनेर पनि त्यो जीवन सुधार्नको लागि उनले पञ्चशील पालन गर्ने, समय समयमा अष्टशील उपोषध व्रत बस्ने, विशेष गरेर महिनाको 4 दिन शुक्ल पक्षको अष्टमी, कृष्ण पक्षको अष्टमी, औँसी र पूर्णिमा, यी 4 दिन चाहिँ उनले अष्टशील उपोषध व्रत पनि बस्न थाले। अनि त्यसपछि त उनको अब जब त्यसपछि त उनको अफिस व्यवसायहरू सबै बन्द भयो, कर्मकाण्डहरू सबै बन्द गरे, चिनाहरू हेर्न सबै बन्द गरे, बिल्कुलै शील सदाचारी भएर पञ्चशील र समय समयमा अष्टशील, पञ्चशील समय समयमा अष्टशील र त्यस्तै गरेर ध्यान भावनाहरू पनि गर्न थाले। जुन पञ्चशील, अष्टशील र ध्यान भावनाको प्रतापले, प्रभावले गर्दाखेरि उनको आयु लम्बियो। र जो चाहिँ उनले चाहिँ दानादि पुण्य गरेका थिए, त्यो दानादि पुण्य गर्दाखेरि पनि त्यो बाटामा हिँड्ने पशु पक्षी प्राणीदेखि लिएर सम्पूर्ण बटुवाहरू उनीप्रति धेरै कृतज्ञता भएर उनीहरूलाई मैत्री पनि दिने गर्दथे। ओहो, यति राम्रो बाटो, यति सुविधायुक्त बाटो कसले बनाएको होला, तिनको मङ्गल होस्, कल्याण होस्, सुख शान्ति होस्, यस्ता यस्ता राम्रा फल दिने फलका वृक्षहरू कसले लगाएको होला, यो वृक्षहरू लगाउनेलाई मङ्गल होस्, कल्याण होस्, सुख शान्ति होस्, तिनलाई चाहिँ आयु, वर्ण, सुख, बल र प्रज्ञा परिपूर्ण रूपमा प्राप्त होस् भनेर त्यहाँ हिँड्ने बटुवा पनि ती ब्राह्मणप्रति अत्यन्तै तपाईँको कृतज्ञतापूर्वक कृतज्ञ भएर भावविभोर भएर उनले चाहिँ मैत्री दिने गर्दथे। र प्यासीहरूले पानी पिइसकेपछि पनि यस्तो राम्रो जलाशयहरू कसले बनाएको होला, ती व्यक्तिको मङ्गल होस्, कल्याण होस्, सुख शान्ति होस्, तिनलाई आयु, वर्ण, सुख, बल, प्रज्ञा परिपूर्ण रूपमा प्राप्त होस् भनेर यसरी त्यहाँ हिँड्ने पशु प्राणीहरू, मान्छेहरू लगायत सम्पूर्ण बटुवाहरूले धेरै उनलाई चाहिँ मङ्गल मैत्रीको कामना गर्ने, उनको कुशलको कामना गर्ने, आयु दीर्घायुको कामना गर्ने। यो गर्दाखेरि उनको चाहिँ त्यो अकुशल कर्मको कारणले गर्दाखेरि आयुलाई क्षय गर्ने जुन चाहिँ क्षण थियो, त्यो कुशल कर्मले फेरि के गर्यो भन्दाखेरि त्यो चाहिँ अकुशल कर्मलाई पछाडि पारिदियो। जस्तै एउटा एकदमै तपाईँको दौड्न सक्ने घोडा छ, त्यो घोडा चाहिँ अलिकति बिमारी छ, तर एउटा त्यति दौड्न नसक्ने बिस्तारै हिँड्ने घोडा छ। त्यो घोडा चाहिँ तपाईँको चाहिँ अहिले वर्तमान समयमा त बलियो छ, तर त्यो घोडा, त्यो एउटा घोडा लङ रेसको छ, एउटा घोडा सर्ट रेसको छ है। एउटा घोडा लामो दौड दौड्ने घोडा छ, एउटा घोडा चाहिँ छोटो दौड दौड्ने घोडा छ भने त्यो छोटो दौड दौड्ने घोडा चाहिँ पहिला अगाडि बढे तापनि पछि लामो दौड दौड्ने घोडाले चाहिँ स्वाभाविक रूपमा अगाडि बढेर छोटो दौड दौड्ने घोडालाई उछिने जस्तै कुशल कर्म पनि बलियो भइसकेपछि अकुशल कर्म स्वाभाविक रूपमा कमजोर हुँदै जान्छ। त्यस्तै ती ब्राह्मणको पनि के भयो भन्दाखेरि तिनले गरेका दानादि पुण्य, तिनले गरेको शील सदाचार, तिनले आचरण गरेको शील सदाचारको जीवन र ती ब्राह्मणले आचरण गरेको ध्यान भावना र समय समयमा उनीले आचरण लिएको पञ्चशील र अष्टशीलको प्रभावले प्रतापले ती ब्राह्मण चाहिँ 60 वर्षमा उनको मृत्यु भएन। 60 वर्षमा मृत्यु नभइसकेपछि उनलाई के लाग्यो भने खास मलाई यिनी अब मेरा गुरुहरूप्रति त खासै मलाई त्यति विश्वास पनि थिएन र मलाई अन्तिम विश्वास चाहिँ भगवान सम्यक सम्बुद्धप्रति थियो। तर सम्यक सम्बुद्धले भन्नुभएको कुरा पनि अहिले त यहाँ त त्यति तपाईँको चाहिँ फेल, त्यति चाहिँ तपाईँको मिलेन, फेल खायो, किन यस्तो भयो भनेर ती ब्राह्मण फेरि 60 वर्षमा उनको मृत्यु नभइसकेपछि उनी सम्यक सम्बुद्धको पासमा गएर उनले के भने भने भगवान तपाईँले त मलाई 60 वर्षमा मृत्यु हुन्छ भनेर भन्नुभएको थियो, तर मेरो त 60 वर्षमा मृत्यु भएन, अब मैले कसलाई विश्वास गर्ने भनेर भन्दाखेरि भगवानले के भन्नुभयो भने हो ब्राह्मण, तिमीलाई मैले 60 वर्षमा मृत्यु हुन्छ भनेर भनेको थिएँ, तर तिमीले जुन दिनबाट मबाट यहाँबाट गयौ, मबाट गइसकेपछि तिमीले आफ्ना सम्पूर्ण त्यतिखेरका काम कर्तव्यहरू सबै बन्द गर्यौ। पारीको जङ्गलमा बाटो बनाउने जस्तो कुशल कार्य गर्यौ, पारीको जङ्गलमा फलफुलका बिरुवाहरू लगाउने जस्तो कुशल कार्य गर्यौ, जलाशयहरू निर्माण गर्यौ र पाटी पौवाहरू बनायौ, जुन चाहिँ तिमीले ठुलो कुशल दान आदि पुण्यहरू गर्यौ। तिमीले बनाएका पाटी पौवामा धेरै बटुवाहरू बास बसे। तिमीले लगाएका फलफुलका बिरुवाहरू फलिसकेपछि धेरै बटुवाहरूले आफ्नो भोक मेटे, अन्य प्राणीहरूले पनि आफ्नो भोक मेटे। त्यस्तै गरेर गर्मीले छटपटाएका सम्पूर्ण बटुवाहरू शीतलमा बसेर आफ्नो चाहिँ गर्मीबाट छुटकारा पाए। र त्यस्तै गरेर प्यासीहरूले तिमीले निर्माण गरेको जलाशयबाट आफ्नो प्यास मेटे। तिमीले त्यो एउटा ठुलो कुशल पुण्य गर्यौ। र अर्को कुरो चाहिँ तिमीले यहाँबाट जब तिमी मलाई भेटेर गइसकेपछि तिमीले आफ्ना सम्पूर्ण कार्यहरू, काम कारबाहीहरू तिमीले बन्द गर्यौ। तिमीले पञ्चशीललाई परिपूर्ण रूपमा पालन गर्यौ र समय समयमा अष्टशील उपसदको व्रत पनि गर्यौ र ध्यान भावना पनि तिमीले दत्तचित्त भएर गर्न सक्ने भयौ, जसको प्रभावले प्रतापले जुन तिम्रो आयुलाई नष्ट गर्ने कर्म हो त्यो कर्मलाई आयुलाई वृद्धि गर्ने कर्म चाहिँ अग्रसर भएर तिम्रो आयुलाई नष्ट गर्ने कर्मलाई पछाडि पारिदियो। आयुलाई वृद्धि गर्ने कर्म अग्रसर भएर आयुलाई नष्ट गर्ने कर्म पछाडि परेको कारणले गर्दाखेरि तिम्रो चाहिँ 60 वर्षमा मृत्यु नभएको हो। त्यसैले गर्दाखेरि यो मृत्यु न त तिमी यो मृत्युबाट मैले गर्दा बचेका हौ, न त तिमी यो मृत्युबाट अन्य कुनै कारणबाट बचेका हौ। तिम्रो आफ्नो मृत्युलाई, आफ्नो आयुलाई वृद्धि गर्ने काम र मृत्युबाट बच्ने काम, यो 60 वर्षमा मर्ने मृत्युबाट बच्ने काम तिमी आफ्नै कर्मको कारणले गर्दाखेरि भएको हो ब्राह्मण। जस्तै एउटी गृहिणी महिलाले बेलुका 7 बजे दियो बाल्छिन्, त्यो दियोभरि तेल राखेर त्यो दियो बाल्छिन् र त्यो दियो जहिले पनि रातिको 10 बजे तेल सकिएर निप्छ। अब उनकी साथी आइन्, उनकी साथीले सोध्छिन् यो दियो कति बजे निप्छ भनेर सोधिन् भने ती गृहिणीले त सधैँ 10 बजे दियोको तेल सकिएर बत्ती निभ्ने भएको कारणले गर्दाखेरि यो दियो 10 बजे निप्छ भनेर भन्छन्। तर तिनै गृहिणीले फेरि राति 9:30 बजे त्यो दियोमा तेल थपिन् भने, त्यो दियो कति बजे निप्छ ब्राह्मण भनेर भन्दाखेरि ती ब्राह्मणले यदि त्यो 10 बजे निम्ने दियोमा 9:30 बजे तेल थपिएर फेरि भोरि गराइयो भने त्यो दियो त 10 बजे निप्दैन भगवान। किनभने त्यो चाहिँ त्यहाँ चाहिँ पहिला तेल सकिएर दियो निभेको हो, अब त 9:30 बजे तेल सकिसक्यो, तेल थपिसकेपछि दियो निभ्दैन भनेर ब्राह्मणले भनिसकेपछि हो त्यसरी नै ब्राह्मण तिम्रो यो आयुरूपी दियोलाई कर्मरूपी तेलले वृद्धि गरेको हो, तिम्रो कर्मले नै यो तिम्रो आयु वृद्धि भएको हो। जसरी राति 9:30 बजे दियोमा तेल थपेर दियोको आयु बढ्यो, त्यस्तै तिमीले पनि आफ्नो चाहिँ कुशल कर्मको वृद्धि गरेर तिम्रो आयु बढेको हो। जुन तिमीले गरेको कुशल कर्मले तिम्रो अकुशल कर्मलाई आयु नष्ट गर्ने जुन तिम्रो कर्म थियो, त्यो कर्मलाई पछाडि धकेलेको कारणले गर्दाखेरि तिमी अहिले 60 वर्षमा नमरेका हौ, जीवित भएका हौ। र यसरी नै तिमीले आफ्नो कर्मलाई सुधार गर्यौ भने तिमी 60 वर्षमा नमर्ने मात्रै होइन, तिमी त दुर्गति जानु पनि पर्दैन ब्राह्मण। त्यसैले गर्दाखेरि हेर ब्राह्मण, यो चाहिँ सम्पूर्ण कुरो कम्मस्स कम्हि कम्म योनि कम्म दायदो कम्म बन्धु कम्म पटिशरणो यम कम्मम करिष्यामि कल्याणम पापकम तस्स दायदो भविष्यामिति। हेर ब्राह्मण, तिमी जस्तो छौ जे छौ त्यो तिम्रो कर्मकै कारणले गर्दाखेरि हो। तिमीलाई जे जस्ता मातापिता मिल्छन् त्यो पनि तिम्रो कर्मकै कारणले गर्दाखेरि हो। तिमीलाई जे जस्ती पत्नी मिल्छिन् त्यो पनि तिम्रो कर्मकै कारणले गर्दाखेरि हो। तिमीलाई जे जस्तो रूप वर्ण रूप सम्पत्ति मिलेको छ त्यो पनि तिम्रो कर्मकै कारणले गर्दाखेरि हो। तिमीलाई जे जस्ता छोराछोरी मिले, आफन्त मिले, याती बन्धुहरू मिले त्यो पनि तिम्रो कर्मकै कारणले गर्दाखेरि हो। तिमी जुन जुन जस्तो जस्तो समाजमा जन्म्यौ त्यो पनि तिम्रो कर्मकै कारणले गर्दाखेरि हो। तिम्रो आयुलाई पनि निर्धारण गर्ने प्रमुख कारण चाहिँ तिम्रो कर्म नै हो। तिम्रो आयुलाई वृद्धि गर्ने प्रमुख कारण पनि तिम्रो कर्म नै हो। तिम्रो आयुलाई नष्ट गर्ने प्रमुख कारण पनि तिम्रो कर्म नै हो। र यम कम्मम करिष्यामि कल्याणम पापकम तस्स दायदो भविष्यामिति। हिजोको सत्कर्म आजको सौभाग्य, हिजोको दुष्कर्म आजको दुर्भाग्य, आजको सत्कर्म भोलिको सौभाग्य, आजको दुष्कर्म भोलिको दुर्भाग्य। यसैले कर्मभन्दा ठुलो केही पनि छैन भनेर भगवानले भनिसकेपछि त्यसपछि ती ब्राह्मण फेरि आफ्नो घरमा गएर ती चाहिँ आफ्नी पत्नीलाई जो चाहिँ विदुषी थिइन्, ती विद्वान विदुषीहरू दुवै भगवानको शरणमा परेर तिनीहरू यो त्रिरत्नमा शरणागत भएका छन्। बुद्धप्रति, धर्मप्रति, सङ्घप्रति अर्पित भएका छन्, समर्पित भएका छन्। यसैले गर्दाखेरि तपाईँ हामीले हाम्रो जीवनलाई भनौँ, अब चित्तलाई भनौँ, चित्त हुँदासम्म, यो नामरूप हुँदासम्म त तपाईँको यो जीवन त तपाईँको चाहिँ समाप्त हुँदैन, अर्को जीवन सुरुवात हुँदैन, यही जीवनमा जे जति भोग्नुपर्छ। र चित्तलाई कुशलतिर ढल्काउन सकिएन भने अघिल्लो जन्मका कुशल कर्महरूले फल दिन चाहिँ सक्दैनन्। जति दिइरहेछन् दिइरहेछन्। जसरी एउटा वृक्षलाई पनि मलजल गरिराख्यो भने त्यो वृक्षले लामो समयसम्म फल दिन्छ। र एउटा बिरुवालाई रेखदेख बिल्कुलै गरिएन भने त्यो बिरुवा बढ्न पनि सक्दैन, नबढिसकेपछि फुल्न सक्दैन, फल्न सक्दैन, छाया दिन सक्दैन। त्यस्तै गरी हामीले पनि हाम्रो रोग व्याधिहरू भयो, हाम्रो चाहिँ तपाईँको चाहिँ जुन सम्पन्नता विपन्नता छ भने सम्पन्नतातिर अगाडि बढ्ने कुराहरू भए, तपाईँको चाहिँ रूप वर्णहरू बिल्कुलै रूप सम्पत्तिहरू मिलेको छैन भने त्यसलाई केही हदसम्म तपाईँको चाहिँ सुधार गर्नको लागि, भोग सम्पत्तिहरू बिल्कुलै शून्य छ भने त्यसलाई वृद्धि गर्नको लागि तपाईँको हाम्रो शील सदाचार त्यस्तै गरेर कुशलादि पुण्यमा तपाईँको चाहिँ अगाडि बढ्न सकियो भने अघिल्लो अघिल्लो जन्मका कुशल पुण्यले यसलाई कसरी पनि बुझ्न सकिन्छ भने अघिल्लो अघिल्लो जन्मका कुशल पुण्यादिले यो जन्ममा प्राप्त भएका कुशल बीजरूपी शक्तिलाई अथवा कर्मलाई वृद्धि गरेर हामीलाई शारीरिक, मानसिक, आर्थिक, पारिवारिक, सामाजिक, शैक्षिक र आध्यात्मिक हुँदै यो निर्वाणको साक्षात्कार गर्न तक हाम्रा कुशलादि पुण्य चाहिँ सहायक हुन्छन् भन्दै आजको धर्मचर्चा धर्मदेशनालाई यहीँ स्थगित गर्दछु।
यस धर्मदेशनाका धर्मदाताहरू त्रिरत्न महर्जन र मीना महर्जन सहित महर्जन सपरिवार।